धरान डेको अवसरमा आयोजित यो वृहत सरसफाइ कार्यक्रमको संयोजन गर्नुहुने आदरणीय वार्ड नम्बर 8 का वडा अध्यक्षज्यू धनराज राईज्यूलाई म यो सरसफाई अभियानको सन्दर्भलाई जोडेर धरानलाई ग्रिन सिटी स्वच्छ सिटी बनाउने सन्दर्भमा हामी सबैको भूमिका कस्तो हुनुपर्छ, वडा कार्यालयले टोल विकास संस्था परिचालन कसरी गर्नुपर्छ भन्ने सन्दर्भमा सही जोड्दै आज मात्र होइन सरसफाई गर्ने कार्यक्रम यो निरन्तर हुनुपर्छ भन्ने कुराको अनुभूति जनाउँदै आफ्नो भनाइ राख्न आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आज यस वृहत धरान डेको सरसफाई अभियान त आदरणीय वातावरण शाखाका अधिकृत यशराज सर, त्यस्तै यो कार्यक्रमलाई भव्य र सभ्यतामूलक आयोजना गरेर धरानलाई सरसफाइको हराभरा राख्नका लागि अनुभूति एउटा अभियन्ताको रूपमा रहनुहुने नगर प्रमुख हर्क साम्पाङ राईज्यू, त्यस्तै विभिन्न संघ संस्थाबाट पाल्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र महानुभावहरू, र यो धरान डेको सन्दर्भमा यो आज सरसफाई कार्यक्रमको संयोजक म धरान 8को वडा अध्यक्ष धनबहादुर राईलाई एउटा सुम्पिएको हुनाले यो धरान डे वर्षै पछि हुन गइरहेको हुनाले तपाईँ हामी सरसफाईको अभियान त रहेर जनचेतनामूलक कार्यक्रम फैलाउनुपर्छ र स्वास्थ्यलाई एउटा हानिकारक नहर्ने चिजहरूदेखि बाहेक सबै कुरालाई ध्यान पुर्याएर तपाईँ हामीले एउटा वातावरण स्वच्छ हराभरा पार्नुपर्छ भन्ने अभियान त जो अहिले हामीले धरान डेको लागि अत्यन्तै महत्त्वपूर्णका साथ हामीले आज यो कार्यक्रम गरेका छौँ। तपाईँ हामी सबै जनचेतना हुनु पर्यो। आफ्नो आफ्नो घर अगाडि भएको फोहोर मैला एउटा डस्टबिनमा हालेर त्यसलाई एक ठाउँमा राखेर तपाईँ हामीले सहयोग पुर्यायौँ भने अवश्य पनि यो हाम्रो धरानवासीहरूको जनचेतनामूलक फैलिने कार्यक्रम अति नै महत्त्वपूर्ण हुन्छ भन्ने हामीले आशा राखेका छौँ। आज यो कार्यक्रमले अति तपाईँ हामी सबैलाई एउटा जनचेतनामूलक चाहिँ सन्देश गएको छ भन्ने कुरो अनुभूति तपाईँ हामी रहनुपर्छ र यसको लागि अति नै महत्त्वपूर्णको साथ योभन्दा अगाडि धेरै देखियो आइयो, तर अहिले चाहिँ जनचेतना फैलाउनको लागि चाहिँ आदरणीय नगर प्रमुखज्यूले अति महत्त्वपूर्णका साथ यो धरान डेलाई हेर्नुपर्छ भनेर हामी कार्यपालिकाको बैठकमा राखेर महत्त्वपूर्ण कुराहरू उहाँले हामीलाई बसिएर आफ्नो आफ्नो जिम्माहरू दिनुभएको थियो। यो जिम्माहरू काम चाहिँ हामी सबैले आफ्नो आफ्नो दायित्वले काम गरेका छौँ र सबै तपाईँहरू संस्था आज यहाँ आएर चाहिँ सहयोग पुर्याइदिनु भएको छ। यो सरसफाइको लागि जनचेतना फैलाउनु भएको छ। यहाँलाई हृदयदेखि धन्यवाद दिँदै धरानको समितिको तर्फबाट यहाँलाई धेरै धेरै बढी बढी धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
यो सरसफाई कार्यक्रममा आदरणीय समितिलाई म धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा सहभागी हुनुभएका हाम्रा धरान उपमहानगरपालिका विभिन्न वार्डका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, विभिन्न संघ संस्थाका पदाधिकारीज्यूहरू र सरसफाई अभियान कर्मी मित्रहरू, यो अभियान हामीले धेरै अगाडिदेखि धरानमा सञ्चालन गरेका थियौँ। सरसफाई अभियान आज संयोगले धरान डेको अवसर जुन हामीले राखेका थियौँ, आज संयोगले सफाबार पनि परेछ। त्यो सफाबार भनेर हामीले विगत 2 वर्ष अगाडिदेखि कन्टिन्यू धरानमा विभिन्न बाटाहरू, चोकहरू, गल्लीहरू सफा गर्दै हिँडेका थियौँ र आज यो राम्रो अवसर धरान डेको अवसर पारेर बिहिबार पनि जोडेको हुँदाखेरि यो भव्य सबै कार्यक्रम जुन सहभागी देखिएको छ, यसले एउटा ऊर्जा थपिएको छ। अब धरानलाई क्लिन सिटी बनाउन हामी कसैले छेक्दैन। अब सबैको मनमनमा दिमागमा अब हामीले सबैले चाहिँ सफाइ गर्यौँ भने, सबैले चाहिँ आफ्नो घर अगाडिको फोहोर सफा गर्यौँ भने नगरपालिकाको खर्च पनि जोगिनेछ र एउटा सफा सुन्दर सहर बन्नेछ भन्ने कुराहरू मैले अनुभूति गरिसकेँ। अब सबैले त्यो गर्नुहुनेछ। टोल विकास संस्थाहरूले पनि प्रत्येक महिना आफ्नो टोल चाहिँ सफा गरिदिने हो भने टोल आफै सफा हुनेछ र सफा टोलको अवधारणा अनुसार तपाईँले काम गरिदिनु भने नेपाल सरकारले एउटा कार्यविधि पनि बनाएको छ। त्यो बाटो मैत्री स्थानीय शासन प्रारूप बन्नेछ। तपाईँको टोललाई बाटो मैत्री टोल बनाउन, बाटो मैत्री घर बनाउन तपाईँले सहयोग गर्नुभयो भने अवश्य पनि धरानलाई एउटा सुन्दर सहर बनाउन सक्छ भन्ने कुराहरू म राख्न चाहन्छु। अब यो 2 वर्ष अगाडिदेखिको सफाबार कन्सेप्ट ल्याएर धरानलाई एउटा सफा सहर बनाउनुपर्छ भन्ने एउटा कन्सेप्ट ल्याएर जुन मेयर साहबले एउटा सफाबारको बिहिबारलाई सफाबार भनेर घोषणा गर्नुभएको छ, त्यो सफाबारको एउटा महत्व, त्यसले आगामी दिनमा पार्ने प्रभाव सहित आगामी हाम्रा सफाबारका कार्यक्रमहरूमा यहाँहरूको सहभागितालाई पनि सुनिश्चित गर्दै आफ्ना महत्त्वपूर्ण बनाइराख्न म र यो कार्यक्रमलाई समापन भएको जानकारी गराउन म नगर धरान भएका नगर प्रमुखज्यूलाई म हार्दिक आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रो वातावरण महाशाखाका प्रमुख विश्वास घिमिरेज्यूलाई। र आज यो धरान उत्सवको अवसरलाई पारेर हामीले सफा बारको कार्यलाई सुसम्पन्न गरेका छौँ र यस सरसफाई कार्यक्रममा, यस बृहत कार्यक्रममा उपस्थित सम्पूर्णलाई हार्दिक नमस्कार छ, हार्दिक स्वागत। हामीसँग आज वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू लगायत धरान उपमहानगरपालिकामा कार्यरत विभिन्न महाशाखा शाखामा कार्यरत कर्मचारीज्यूहरूको उपस्थिति छ। हाम्रो 5 नम्बर वडाका वडा अध्यक्षज्यू, हाम्रो चाहिँ 1 नम्बर वडाका वडा अध्यक्षज्यू, 18 नम्बर वडाका अध्यक्षज्यू लगायत 8 नम्बर वडाका वडा अध्यक्षज्यू है, को को आउनु भएको छ, 16 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूको पनि बाक्लो उपस्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि जनप्रतिनिधिहरू हामी आज यहाँ सबै नै प्राय छौँ है। उहाँ पनि आउनु भएको थियो र चाहिँ नि हाम्रो अघिल्तिर हामी देखिरहेका छौँ विभिन्न ब्यानरहरू। मैले यसो हेर्न चाहेँ, अलिकति यता आइदिनुहोस्। धरान 18 नम्बर वडाका तपाईँको चाहिँ वडा समितिले ब्यानर सहित सहभागिता जनाउनु भएको छ। 2 नम्बर वडाका अध्यक्षज्यू पनि भर्खर आइपुग्नु भएको छ। एकता टोल विकास संस्था टिएलओ धरान कति थियो 11 को पनि उपस्थिति, स्वतन्त्र दिदीबहिनी समूह एसडिबी ग्रुप को पनि उपस्थिति छ भने बरगाछी महिला समूह धरान 8 को पनि उपस्थिति रहेको छ। त्यसै गरी धरान 8 को चाहिँ नगर धरान 8 को तपाईँको वडा समिति सबै ब्यानर लिएर आउनुभएको देखिएको छ भने कुबेरता चौक टोल विकास संस्था धरान 11 को पनि ब्यानर सहित उपस्थिति छ र ब्यानर बिना पनि हामी थुप्रै सङ्घ संस्था र टिएलओहरूबाट उपस्थित भएका छौँ। सम्पूर्ण तपाईँको चाहिँ सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई म्यासेज हामीले दिने हो, एक दिन गरेको कार्यक्रमले सधैँभरि सफा रहँदैन, तर म्यासेज दिने हो होइन। Life is message, message is life भन्छु म चाहिँ। सो भएको कारणले गर्दाखेरि हाम्रो जीवन यस्तो हुनु पर्यो, त्यो जीवनको बारेमा पछि हाम्रो जीवनी पढ्दाखेरि एउटा सन्देश जाओस् क्या आउँदो पुस्तालाई होइन। त्यो खालको जीवन हामीले जिउनुपर्छ। त्यस्तो खालको जीवन बनाउनका लागि हाम्रो गतिविधिहरू, हाम्रो क्रियाकलापहरू सफा, स्वच्छ, पारदर्शी, राम्रो, असल, सत्यवादी होइन, निष्ठापूर्ण हुन जरुरी छ। अब त्यस्तै एउटा चाहिँ नि अभियान धरानमा हामीले चलाइरहेका छौँ, सफा धरान बनाउने, स्वच्छ र हराभरा स्वस्थ धरान बनाउने, हेल्दी सिटी को हामीले चाहिँ नि सर्टिफिकेट त पाइसकेका छौँ होइन, तपाईँको चाहिँ WHO बाट। तर त्यो हेल्दी सिटी भनेको के हो भन्ने अझै हामीले चाहिँ नि सबैजनाले बुझिसकेको अवस्था छैन। त्यसो भएको कारणले गर्दाखेरि सहरलाई सफा राख्नुपर्छ भन्ने हाम्रो अभियान धरान उत्सवको अवसरमा मात्रै नभएर प्रत्येक बिहिबार होइन चाहिँ म्यासिभ टाइपको चाहिँ क्लिनिङ हामीले गरिरहेका छौँ। यहाँबाट सबैजनालाई म साथ सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। धरानमा हामीले चेतनाले होइन काम गरिरहेका छौँ।
चेतना छरिरहेका छौँ। साथै हामीले चाहिँ अब जरिवाना पनि सुरु गरेका छौँ। यो चेतनाले चेतना चेतना भन्दा गीत गाएर मात्रै पनि नहुने रहेछ, मान्छे हामी अटेरी पनि हुँदो रहेछौँ नि त। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई हार्दिकताका साथ, विनम्रताका साथ सम्पूर्ण नगरवासीलाई हार्दिक अनुरोध के गर्न चाहन्छु भने आफ्नो घरको अगाडि, आफ्नो दोकानको अगाडि, होइन, आफ्नो जग्गाको अगाडि, आफ्नो ग्यारेजको अगाडि अथवा आफूले के थोक त्यहाँनिर सञ्चालन गरेको छ त्यसको अगाडि चाहिँ बाटोमा भएको होइन प्लास्टिकको खोलहरूदेखि लिएर सिसा, यस्तै विशेष गरी प्लास्टिकको हुन्छ, पानीको बोतल, चाउचाउको खोल, यस्तै यस्तै घोला गुटकाको खोलहरू छरिएको हुन्छ। त्यसलाई चाहिँ आफैले सङ्कलन गरौँ होइन। हामीले एक बिघाको मुख भएको घर जग्गा त किनेको छैन होला कसैले धरानमा, त्यत्रो त छैन होला हाम्रो, होइन, कति छ र होइन, 20 फिट 25 फिट मुख भएको घर न हुन्छ हाम्रो है। ल धेरैमा धेरै ल 50 फिटको तपाईँको घर भएको मुख भएको घर होला। त्यसको अगाडि यसो एकचोटि बिहान हेर्ने, दिनमा बेलुका हेऱ्यौँ भने त्यहाँ छ भने आफूले टिपेर होइन, डस्टबिन छ भने डस्टबिन, छैन भने तपाईँको चाहिँ बोरामा व्यवस्थित तरिकाले सङ्कलन गरेर फोहोर मैलाको गाडी जतिखेर आउँछ त्यतिखेर मात्रै त्यो दिन, तर त्यतिखेर मात्रै हामीले निकाल्यौँ भने सकिगयो नि यो सब समस्या। तर हामी चाहिँ केयरलेस भएर र हामी के भन्छौँ भने मैले फालेको होइन भन्छ, जसले फालेको होस् न है। अहिले मैले तलबाट यत्रो छैन नगर प्रमुख हो नि त म त होइन, पदे हिसाबले मै हो सबैभन्दा ठुलो मान्छे धरानको। त्यो फोहोर मैले फालेको थिएँ त, टिपेँ त मैले, नालीमा गएर सफा गर्ने अहिले होइन, मैले फालेको त थिइनँ नि त त्यो। तर जसले फाले पनि मेरो धरानमा, हाम्रो धरानमा होइन, मैले नेतृत्व गरेको भुकले गर्दा मेरो धरान भन्ने अन्यथा नमान्नु होला, फालेको कारणले गर्दाखेरि मैले टिपिरहेको छु भने तपाईँको घर अगाडि पनि जोसुकैले फालेको होस् न, त्यो फालेर त गइसक्यो, झापा मोरङको त विराटनगर इटरी पुगिसक्यो, तर तपाईँको घर अगाडि त फोहोर लडिरहेछ नि त, त्यति टिप्दा तपाईँको के मानहानि हुने हो र, इज्जत घट्ने हो र, दिनभरि लाग्ने हो र? त्यो एक मिनट लाग्दैन। अनि त्यति पनि हामीले नगर्दाखेरि चाहिँ के देखियो त भन्दाखेरि हाम्रो पुरै सहर फोहोर देखेको कारणले, सम्झाउँदा सम्झाउँदा वाक्कै दिक्कै लागेको कारणले है अब चाहिँ हामीले फाइन चलाउन थालेका छौँ। मिनिमम 5,000 हो होइन, अटेर गर्यो भने 1 लाख 2 लाखसम्म हामी फाइन लगाइदिन्छौँ। तिर्दिन भन्न पाइँदैन, राज्यले लगाएको कर होइन, राज्यले लगाएको फाइन तिर्दिन भन्न पाइँदैन, त्यो झन् बढ्दै जान्छ बढ्दै जान्छ। तपाईँ जति अटेर गर्नुहुन्छ उति बढ्दै जान्छ है, कर त तिर्नै पर्छ। त्यसले गर्दाखेरि त्यस्तो खालको होइन तपाईँको अवस्था नआओस् भनेर हामीले यहाँहरू सम्पूर्णलाई विनम्रताका साथ अनुरोध गरिराखेको छौँ। फाइन थुप्रो लगाइसक्यो, 100 जना जतिले लगाइदिइसकेँ मैले होइन, कसलाई लगाइयो भन्ने कुरा चाहिँ हामीले अब फ्लास गर्दैनौँ, तर लागिरहेछ। अस्तिको दिन मात्रै एउटा तपाईँको चाहिँ गाडीले बदमासी गरेर है हाम्रो माली दिदी बहिनीहरूको छेउमा पिसाब फेर्ने अरे, नगर प्रहरीले नगर्न भन्दाखेरि तपाईँको चाहिँ है उहीसँग फेरि तेरो जागिर खाइदिन्छु के के भनेको कारणले 30,000 रुपियाँ फाइन गरेर 3 दिन पछाडि हिजो छोडियो गाडी है। त्यो जो कोहीलाई पनि हामी फाइन लगाउन सक्छौँ, सरकार हो, सरकारसँग मुद्दा लड्यौँ केही हुनेवाला छैन, जित्दैन। सरकारसँग मुद्दा लडेर कसैले जित्छ? रेकर्डै छैन है। त्यसले गर्दाखेरि जुत्न नआउनु होला यो विषयहरू लिएर, म त्यो भन्न चाहन्छु। धरान दिएको अवसरमा हामीले चाहिँ नि होइन यो एउटा अलिकति राम्रै खालको भन्छु म चाहिँ होइन, राम्रै खालको तपाईँको चाहिँ नि हामीले एनाउन्स पनि गर्नु परिरहेको छ, धरान सुध्रो सफा देखियोस् भन्न खातिर। यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु है, हामी सबै मिलेर धरानलाई सफा बनाऊ। धरानलाई सफा बनाइयो भने बल्ल पर्यटकहरू आउन मन पराउँछ क्या। मैलै मैला छ भने, तर अस्तिभन्दा धेरै उ भयो, फाइन चलाउन थालेदेखि फाइन नतिराएर रहेछ नभएको, नत्र जहिले आउँदा बर्बाद स्थिति, जहिले आउँदा, अहिले आउँदाखेरि खास त्यस्तो थिएन। तर दुईटा दोकानलाई हामीले आज यहाँ तल आउँदै गर्दा पनि फाइन लगाउँछौँ, फोटो खिचेको होला अघि नगर प्रहरीलाई मैले भनिसकेको छु। यो चिज छ र हामी यसरी चाहिँ नि सफा बनाऊ, धरानलाई स्वच्छ बनाऊ र धरान उत्सवको हार्दिक शुभकामना यहाँहरू सम्पूर्णलाई दिन म चाहन्छु। हामी सबै मिलेर व्यवस्था गर्ने हो र गाडीहरूमा पनि डस्टबिन लगाउनका लागि हामीले अनुरोध गरेका छौँ। अब तपाईँको चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अनुगमन गर्छौँ। हाम्रो कुरा नमान्ने गाडीलाई हामी धरानमा हामी आउन पनि दिँदैनौँ, यो पनि चिज छ फेरि हामी होइन, त्यो चिज हो। ठाउँ ठाउँमा चेकिङ हुन्छ, डस्टबिन छैन त्यहाँदेखि अब तपाईँको 10,000देखि माथितिर अब कति होइन फाइन लगाउनु पर्ने हामी लगाइदिइहाल्छौँ। अनि यसरी फाइन लगाइसकेपछि जे बजेट पनि बढ्दो रहेछ, खुसी लाग्यो मलाई होइन। 1 करोड जति सङ्कलन गर्नुपर्छ यो साल, त्यस्तो त नहोस् भन्ने मेरो कामना छ। र यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हाम्रो 2 नम्बर वडाका अध्यक्षज्यूलाई पनि मैले चाहिँ नि के अरे सम्बोधन गरेँ, अघि छुटेको क्या हो। र यसरी चाहिँ नि हामीले राम्रो चाहिँ नि धरानलाई सफा स्वच्छ स्वस्थ बनाऊ। धरान आएपछि चाहिँ फेरि यहीँ रहेछ, हेर्नु न प्लास्टिकको यस्तोहरू चाहिँ नदेखियोस् क्या होइन, यस्तोहरू नदेखियोस्। प्लास्टिक, सिसा र कपडा यसलाई फोहोर भन्छौँ हामी, रुखको पातलाई फोहोर भन्दैन, त्यो प्रकृति हो होइन। तर प्लास्टिक, सिसा र कपडा यो चाहिँ मलाई देख्नै मन पर्दैन। हिजो आज के भएको त्यो चिज छ, देख्ने बित्तिकै यसरी टिपिहाल्छु होइन, टिपेर गोजीमा पनि लगाइहाल्छु होइन। खोइ सानो भएँ त म, सानो भएँ, मेरो पद घट्यो त, हाइट घट्यो, अलिक पुड्के भएँ, दुब्लो भएर भएन नि खोइ त होइन। यसो गरौँ न सबैले, के छ र यो चिज हो। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु जो जति हामीसँग सहभागी बन्नुभएको छ। र आजको यो सरसफाई कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। भोलि धरान उत्सवकै अवसरमा हाम्रो फुटबल गेम छ होइन, जनप्रतिनिधि भर्सेस कर्मचारी होइन, जित कसको हुन्छ होला? अहिलेदेखि नै एक्साइटेड छौँ हामी। सबैजना आउनु होला। कति बजी हो? बिहान 7 बजे है, रङ्गशाला माथि धरान के अरे 16को स्टेडियममा हाम्रो खतरा फुटबल हुन्छ। पास मिलाउनुहुन्छ होला तपाईँहरूले, म गोल हालिदिन्छु। र यहाँहरू सबैलाई उत्सवको हार्दिक शुभकामना दिन चाहन्छु। Thank you so much, thank you.
Hello आदरणीय सम्पूर्ण मानवहरू, हात धुने पानी व्यवस्था गरिएको छ यहाँ नजिकै, यहाँ गइदिनु होला। हात धुने पानी है, यहाँ ग्लोभ्स निकालेर हात धोइदिनु होला।
धरानलाई पनि हार्दिक धन्यवाद छ है, उहाँहरूको तर अलवेज हो भागमा।
रूपमा सरसफाइ भइरहेको छ। ल ल अघिदेखि नै छु, अघिदेखि नै छु। धेरै फोहोरहरू यहाँको छ, आफै यहाँको स्थानीयले निकाल्नु भएको छ घरको घर अगाडि।
रमाइलो खालको छ आज होइन।
होइन, ठाउँ त छैन, व्यवसायको ऊ त ल्यायो नि त, व्यवसायको के अरे त्यो हुन्छ के होइन दर्ता प्रमाणपत्रको पनि सर्टिफिकेट लिनु, यसको पनि त्यही गर्नु। त्यहाँ टिप्नुभन्दा पहिला फोटो खिचिहाल्नु, फाइन दिइहाल्नु।
ल फाइन ल्याउने भनेर
ल हो, यो बाहिरबाट खिच्नु फोटो त्यहाँ।
थोर धेर भएछ मेयर साहबले फाइन अब लाउने होला अब। ल नाम टिप्नु लाउनु भएको छ नगर प्रहरीज्यूलाई। ल हाम्रो दिदीबहिनी स्वतन्त्र दिदीबहिनीहरू ल जिन्दाबाद।
ए भाइ हो, यो उठाएर ड्रेनमा फाल्नु हुँदैन ल है। यहाँ अगाडि मैला छ, त्यो अहिले चाहिँ हामी के गर्दैनौँ, नेक्स्ट टाइम चाहिँ यतातिर छ भने फेरि फाइन लगाउँछौँ हामी। एउटा बोरामा राख्नु क्या भाइ, ल बोरामा राख्नु कि गाडी आउँदा। ए राम्रो छ, गुड गुड, हो राइट। त्यसरी परिवर्तन आएछ के त सानो दिनु चिटिकै परेको। 4,000 अलिक भएन भने 10,000 लाग्छ, साह्रै भएन भने 20 पनि लाग्छ।
भिड कम भएर अन्त अहिले चिनिँदैन के मान्छे।